यसरी चाहिँ शिलान्यासको लागि उहाँहरूले बाजागाजाले चाहिँ स्वागत गर्नुभएको छ।
शिलान्यासको कार्यक्रम। दार्चुलामा गिटी कुट्नु सुरु भयो।
हर्क साम्पाङजीसँग आत्मीयता जोडियो त। कहीँ छ पोसाक मलमल कपडा, कहीँ छ आँगा खाली, कहीँ छ सुनको थाल, कहीँ छ पात खाली भन्ने जस्तै छोरीलाई नेपाल दिने, बाटो नदिने।
त्यस्तो यसरी चाहिँ शिलान्यासको लागि उहाँहरूले बाजागाजाले चाहिँ स्वागत गर्नुभएको छ। ल दर्शकवृन्द, यतिखेर छौँ हामी दार्चुला ब्यास गाउँपालिकाका। यतिखेर तपाईँहरूले फ्रेममा पनि देखिरहनु भएको छ, अध्यक्षज्यू हुनुहुन्छ मङ्गल सिंह धामी सर, स्वागत छ हजुरलाई।
हजुरलाई पनि
आराम कुशल हुनुहुन्छ हजुर?
एकदम आराम छ।
जस्तै तपाईँको यो वडा नम्बर 2 पर्छ होइन?
हजुर।
दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2।
हो।
यतिखेर ठ्याक्कै हामी यहाँ आइपुगेका छौँ। एउटा चाहिँ होइन तुइन विस्थापित गर्ने, झोलुङ्गे पुल लगाउने भनेर होइन, के लाग्छ हजुर, एउटा जनप्रतिनिधि हुनुहुन्छ नि?
एकदम खुसी लागिरहेछ। त्यस्तो जसलाई अब देशको माया हुन्छ उहाँहरूले हाम्रो पीडालाई देखिदिनु भयो होइन।
हजुर।
यतातिर समस्या थियो, यता त धेरै जसो समस्या त नेपाल भारतको सम्बन्ध यहाँका मान्छेहरू बढी जस्तो काममा रोजीरोटीको लागि भारततिर नै जाने भएको हुनाले र यहाँको औषधि मूलो गर्नको निमित्त पनि नजिकको मार्केट पर्ने भारत नै भएको हुनाले र उहाँको बाटो भएको हुनाले मोटर रोड भारतमा भएको हुनाले उनीहरू भारततिर नै जान्थे। पहिलेदेखि सदियौँदेखि अगाडिदेखि नै त्यहाँबाट जान्थे। अब बिचको यहाँ बन्द भइसके पछाडि उनीहरूले पनि यहाँ दिनुपर्छ, पुल बनाउनुपर्छ भनेर धेरै कोसिस गरेको हो।
हजुर।
हामीहरूले पनि धेरै कुराहरू गऱ्यौँ, हाम्रा प्रतिनिधिहरूले पनि धेरै कुराहरू गर्यो। तर यसै वडाको वडा नम्बर 2 को मालमा भन्ने ठाउँमा झोलुङ्गे पुल परेको हुनाले यतातिर उहाँले नोटिफाइड एरियाको पनि समस्या देखाएको हुनाले भारतले स्वीकृति दिएको थिएन।
हजुर।
अब त्यसै गरेर तपाईँहरूलाई धेरै धेरै स्वागत हो कि अब यहाँको यो दुम्ली गोठानतिर यहाँ यता यो दुम्लीबाट दुम्ली गोठानसम्म जानेको लागि पनि धेरै समस्या थियो। त्यसको लागि पनि तपाईँहरूले एकदम एकदम आफ्नो हृदयदेखि नै यहाँको लागि श्रम गरेर परिश्रम गरेर जुन तरिकाले जनसमाधानबाट यहाँ काम गर्दै हुनुहुन्छ, यसको लागि म आत्मैदेखि नै तपाईँहरूको र तपाईँहरूको टोलीलाई र तपाईँ अध्यक्षज्यूहरूलाई सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ योभन्दा अगाडि वडा अध्यक्ष हुनुहुन्थ्यो, हजुरको घर चाहिँ कति नम्बर वडा?
हजुर हजुर, मेरो 5 नम्बरमा धौलाकोट 5 नम्बर वडामा।
5 नम्बर वडा। वडा अध्यक्ष पछि तपाईँ अहिले पालिका गाउँपालिका प्रमुख हुनुहुन्छ, अध्यक्ष बन्नुभएको छ।
हजुर अध्यक्ष हजुर।
खास यहाँका विशेष तपाईँका पालिकामा कतिवटा वडा र के के समस्या छ अध्यक्षज्यू?
वडा नम्बर 6वटा वडा छन्।
हजुर।
यो 2 नम्बर हो। अब 1 नम्बर वडा यहाँबाट पनि 40 किलोमिटर टाढा छ। 2 गाउँसम्म त जानको निमित्त एउटा पैदल बाटो बनाउन मात्र हामी सफल भएका छौँ। अरे ट्रेक बाटो काटिरहेछ अरूहरू पनि होइन, जान अप्ठ्यारो पर्छ।
हजुर।
र 2 छाङ्गु र तिङ्गर भन्ने गाउँमा त अहिले 6 महिना त्यहाँ बस्छन्, 6 महिना सदरमुकामतिर आउने कुरा छ।
हजुर।
त्यसैले त्यहाँको लागि पनि त्यहाँको समुदायको लागि त राम्रो तरिकाले बाटो पुगाउन पनि त्यहाँ आफ्नो घरसम्म जानको निमित्त पनि धेरै अप्ठ्यारो पर्ने ठाउँ छ। अब यहाँको पनि तपाईँले देखिहाल्नुभयो, यो पुल बनाउने ठाउँमा यतातिर पनि पाऱ्यो, यहाँको जमिनको पनि त्यस्तै प्रकारको माटोको एकदम दलदल भएको हिसाबले गर्दाखेरि यहाँ धेरै समस्या भएको मलाई अनुभूति भइरहेको छ। अनि अरू वडामा पनि जताततै वडाहरूमा छन्। यहाँ हेर्नु न, विकासको हिसाबले पनि यहाँ जनचेतनाको हिसाबले पनि अन्य प्रकारको हिसाबले पनि समस्या नै भनौँ न, कुन तरिकाले म तपाईँलाई आफ्नो हमदर्दी देखाउँ, तर यहाँ समस्या नै छ।
सबभन्दा विकट अझै एक नम्बर वडा रहेछ तपाईँहरूको।
एक नम्बरबाट यहाँबाट 40 किलोमिटर जानुपर्छ। त्यहाँ जानुको निमित्त पनि हाम्रो क्या के भन्थ्यो भने
नेपालदेखि जानलाई गाह्रो त्यहाँ।
एकदम गाह्रो छ, किनभने यहाँको पहिले त घोरेटो बाटो थियो, घोरेटो बाटोबाट जान्थे, इन्डियनहरू पनि नेपालको बाटोबाट आउँथे। पछि गएर इन्डियन सरकारले त्यहाँको बाटो माथि चाइनासम्म पुग्ने बाटो बनाउँदाखेरि त्यहाँको नेपालको बाटो भत्कियो। नेपालका पनि लेबरहरू भारतमा सप्लाई इन्डियाले गर्ने हुँदाखेरि त्यहाँको तुइनहरू बनाएको थियो उसले। त्यसले गर्दाखेरि जनताहरूलाई पनि एक नम्बरको जनताहरूले पनि तलमाथि गर्न अनि समस्या के परिरहेको थियो होइन। अनि बिचको कोभिडको देखि त्यहाँको चाइनाको व्यापार पनि बन्द, चाइनाले पनि नाका बन्द गरेको हुनाले यहाँको बाटो पनि बन्न सकेन, यहाँको बाटो पनि हेरेन, यहाँको जनसमुदायले पनि राम्रो तरिकाले हेरेन। त्यसले गर्दाखेरि एक नम्बरको जनतालाई त आफ्नो घर जान पनि धेरै अप्ठ्यारो छ, भारतकै बाटो भएर नै आउनुपर्छ। र नेपाल योपालि मात्र 8-10 जना व्यापारीहरूले नेपालबाट कुन चलाएको थियो, अरूले पनि छिटो र सरल पर्दाखेरि नेपाल इन्डियाको बाटो नै ल्याउने गर्छन् तिनीहरू।
अरू यो तपाईँहरूले अलिक समस्या सबभन्दा ठुलो यहाँ चाहिँ बाटोघाटै देखियो होइन एक नम्बरमा चाहिँ तपाईँहरूको।
सबै बाटोघाटोको त एकदमै समस्या नै परिरहेछ।
जस्तै सामान ढुवानी पनि अलिक तपाईँहरूलाई महँगी पर्ने रहेछ होइन?
तपाईँले आउने बाटोमा हेर्नुभयो, एकदम कच्ची बाटो छ हामीहरूको। अब बिचदेखि नै नेपाली सेनाले बाटो बनाइरहेको छ, उतातिर ठेकदारहरूको जिम्मामा लगेको बाटो थियो, त्यो बाटो पनि पूर्ण भइसकेको छैन। यसले गर्दाखेरि बाटोघाटोको नै धेरै समस्या हो। खानेपानीको पनि समस्या, चारैतिर पनि जुन तरिकाले यहाँ अव्यवस्थित बस्तीहरू छ, एक घरबाट अर्को घरमा जानको निम्ति धेरै टाढा पर्ने सम्भावना छ, चारैतिर मिलेका छैनन्। यसले गर्दाखेरि एक घरमा पानी को धारा बन्यो भने अर्को घरमा पनि बनाउनु पर्ने हुन्छ। तर यहाँ अब त्यत्रो प्रकारको हाम्रो स्रोत साधनले नभएको अवस्था हो।
यहाँ विकास चाहिँ राज्यले अलिकति विकास गर्नलाई बजेट के कतिको तपाईँहरूलाई चाहिँ छुट्याइरहेको अवस्था, तपाईँ पनि कुनै न कुनै पार्टीमा हुनुहुन्छ।
हुन्छ, त्यो त अब भन्छन् नि सूर्य पूर्वबाट नै उदाउँछ पश्चिममा अस्त हुन्छ भने जस्तै पूर्वबाट नै विकास भएर आएको छ। तपाईँहरूको जस्तो माथितिर पूर्वतिर जस्तो सडकहरू छैनन्, यहाँ त बाटो सदरमुकाममा त बडो भनौँ न दुई चार वर्ष अगाडि मात्र पुग्यो, यहाँ बाटोबाट धेरै टाढा हो यहाँको।
यहाँ राज्यले केही तपाईँहरूलाई चाहिँ विशेष गरी यहीँको होइन बासिन्दाको लागि
यहाँको बजेट एकदमै कम हुन्छ नि त। यहाँको बजेट गर्दाखेरि सबै नेताहरूले अगाडिदेखि नै आफ्नो आफ्नो जिल्लामा आफ्नो क्षेत्रमा हाल्नेहरू भए यहाँको अब राज्यको नजर एकदम कम परेको मैले अनुभूति गरिरहेको छु।
राज्यले यहाँका स्थानीयलाई विशेष गरी यहीँ बस्ने वातावरण बनाइदिनको लागि चाहिँ के के कुराहरूको चाहिँ सेवा सुविधा गर्दाखेरि चाहिँ यहीँको स्थानीय चाहिँ यही ठाउँमा बस्नुहुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
अब यहाँको सबभन्दा पहिले माटो परीक्षण हो। यहाँको लागि जनजीविकाको सवालको लागि त्यहाँ उब्जनी हुने कुन प्रकारको छ, जङ्गल जडीबुटीहरू र यहाँको खाद्यहरू कुन प्रकारको उत्पत्ति हुन्छ, नयाँ प्रकारको कुन तरिकाले हुन्छ, र त्यस्तै प्रकार भेटनरीको पनि अब तपाईँहरू यहाँ दुध पनि धेरै कम पाउनु होला। यहाँको गाई बस्तुहरू या भैँसी पाल्ने चलन छैन। गाईको छ भनेपछि गाईले पनि एकदम एक माना जति दुध दिन्छ। यदि हाइब्रिडको राम्रो प्रकारको गाई भइदियो भएपछि त्यसको प्रकारको सोच भइदिएको भएपछि धेरै राम्रो हुन्थ्यो। तर यहाँको के उब्जनी गर्ने, कस्तो प्रकारको गर्ने, कस्तो प्रकारको पर्यटन प्रवर्धन गर्ने, त्यसको लागि पनि राज्यको एउटा नजर नपुगेको मैले अनुभूति गरिरहेको छु।
यहाँको आय स्रोत के के, विशेष गरी अलिकति इन्कम हुने हामीले सुने अनुसार चाहिँ यार्सा टिप्न जाँदा अलिकति इन्कम गर्ने रहेछ यहाँका स्थानीयले भन्ने सुनियो होइन?
ए एकदम त्यो पनि यहाँको नि कस्तो छ भने तपाईँहरू जसरी सुम्निमा र पारभाङ भनेर तपाईँ पूर्वतिरको तपाईँको राई किराँतहरूको भन्छन्, यहाँ महादेव र पार्वती हामीले भन्ने भयो नि त।
हो हो, हजुर हजुर
यस्तो ठाउँमा अब के भन्छ नि हिमालमा यार्सा गुम्बा त हुन्छ, त्यो त अब शिवका टाउकोमा भएका के भन्छन् लुगा जुम्राहरू नि तिनीहरू त टिप्दा टिप्दा सकिन्छ त, पछि गएर के गर्छ? अब त्यसको हामीले संरक्षण पनि गर्न सकेका छैनौँ।
हजुर।
त्यो मात्र हो अन्तिम अवस्था। यो जति पनि यहाँ घरमा आइरहेका छन् यिनीहरू उहाँ जानको निमित्त वनतिर गएर त्यहाँबाट यार्सा गुम्बा टिपेर आफ्नो गुजारा गरौँला भनेर सोचिरहेको हुन्छन्। तिनीहरू जानको निमित्त वैशाखदेखि नै उहाँतिर जान्छन्। अर्को तरिका यहाँ चरनको निमित्त हो, गाई चराउने, के बाख्रा चराउने, बाख्रा पाल्ने। त्यो बाख्रा पाल्नको निमित्त धेरै जोखिम छ। अहिले नै उहाँ नै हेर्नुहोस् न, यहाँतिर यो बाख्रा चराउँदाखेरि लडेर उहाँको मेरुदण्ड नै भत्किएको छ।
हो, ए उहाँ चाहिँ ए बाख्रा चलाउँदा है।
अब लडेको हो, उहाँ उठ्नै सक्नुहुन्न, केही काम गर्नै सक्नुहुन्न, यस्तो प्रकारको ज्यान जोखिमको छ।
हजुरको यो ब्यास गाउँपालिकामा कति जनसङ्ख्यामा चाहिँ तपाईँहरू बसोबास गर्दै हुनुहुन्छ अध्यक्षज्यू?
हामीहरू लगभग 10,000 जति छौँ।
10,000, यो 6वटा वडामा 10,000 जति हुनुहुन्छ तपाईँहरू।
हजुर,
भूगोल अत्यन्तै टाढा टाढा पुग्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो है तपाईँहरूले
एकदम भूगोल त एक गाउँबाट अर्को गाउँ, एक घरबाट अर्को घरमा जानुको निमित्त घन्टौँ हिँड्नुपर्ने हुन्छ, यस्तै प्रकारको भूगोल छ।
यहाँ।
नेटवर्क पनि लाग्दैन भनौँ न। अब राप्लामा हाम्रो यसै वडाको वडा नम्बर 2 को नै हाम्रो राप्लामा एउटा टावर छ, त्यो टावरले यहाँ यतातिर पक्र्दैन, अब यहाँ पनि चाहियो।
ओहो, किन तपाईँहरूले यो पहल गर्नु भएन, आवाज उठाउनु भएन?
हामी त पहल त गरे, अरे सर्पहरू गीत सुन्दैनन्, सत्ता र शक्तिमा बसेर मातिएकाहरूले सुन्दैनन् भनेपछि हामीले के गर्ने? लाग्दै लाग्दैन भनेपछि के गर्ने हामी?
एआईको जमाना छ, सामाजिक सञ्जाल प्रविधिको होइन यतिखेर चाहिँ बिगबिगी छ भनिरहेको बेला तपाईँहरूको ठाउँमा हेलो गर्ने फोनसम्म नटिप्दो रहेछ नि।
होइन, हामीहरूले त जति गर्दाखेरि पनि यदि सत्तामा बसेका मान्छेहरू सुतिरहन्छन्, उनीहरू सुतेको बहाना गर्छन् भनेपछि जसरी एउटा सुतेको मान्छेलाई त उठाउन बिउजाउन सजिलो हुन्छ, सुतेको बहाना गर्नेलाई जति चिमोटे पनि जति काकुती लाए पनि त्यो उठ्दैन नि, हामीले के गर्नु? त्यसैले सुन्दैनन्।
तपाईँहरूले अत्यन्तै होइन यहाँ अहिले चाहिँ पहिलेका मेयर हुनुहुन्थ्यो धरानका हर्क साम्पाङ, अहिले माननीय बन्नु भएको छ, अहिले पार्टी पनि खोल्नु भएको छ, उहाँहरूलाई चाहिँ फुल्ली सपोर्ट गर्नुहुन्छ हजुरहरूले?
अब भनिएको छ नि, जसले आफ्नो गाउँको लागि सोचेको छ, जसले पूर्वमा बसेर पनि पश्चिमका एउटा मान्छेको पीडालाई बुझेको छ, त्यसमा त आत्मीय सम्बन्ध जोडिन्छ त। मेरो त हर्क साम्पाङजीसँग आत्मीयता जोडियो त।
पहिलोचोटि भेट होला,
देशको माटो रम्न सके रम्छ नेपाल, यही माटो गल्न सके बन्छ विशाल भन्छन्। त्यसैले गर्दाखेरि उनी माटोको लागि एकदम आफ्नो ज्यान अर्पण गरेर पनि लाग्नुहुन्छ होइन। मेरो बुद्धि र विवेकले भ्याएसम्म उहाँलाई म सपोर्ट गर्छु।
सपोर्ट गर्नुहुन्छ।
हजुर,
प्रत्यक्ष आज भेट्नुभयो, आजै भेट्नुभयो।
प्रत्यक्ष आज भेटेँ
सुदूर पूर्वको व्यक्ति उहाँ, तपाईँ सुदूर पश्चिम तपाईँहरू।
होइन, उहाँलाई मैले उहाँ काठमाडौँमा भेटेको थिएँ।
ए हजुर,
त्यति बेला हाम्रो महासेठ वा योजना मन्त्री हुनुहुन्थ्यो, उहाँ मन्त्रालयमा जाँदाखेरि हामी सँगसँगै गएका थियौँ, उहाँ परिचय भएको थियो अलिकति।
यो पुल कसरी बन्दैछ त तपाईँ जतिको व्यक्तिलाई प्रश्न थाहा छ, दातादेखि सहयोग आएको छ अनि मात्र पुल, यो सरकारी बजेट होइन भन्ने थाहा छ हजुरलाई।
अब यो एकदमै एकदमै तपाईँहरूको लागि म यति गर्छु। अब म तपाईँहरूलाई दिन सक्ने भए त तपाईँहरू किन आउनुहुन्थ्यो? म तपाईँहरूलाई धन्यवाद र आफ्नो आत्मा दिन सक्छु, अरू के दिन सक्छु र?
अर्को नि अध्यक्षज्यू, यहाँ तल विशेष, यहाँ तल पनि अलिकति समस्या विशेष देखियो होइन तपाईँहरूले त्यो चाहिँ किन तपाईँहरूले पहल अलिकति होइन चाहिँ अर्को देशसँग होइन सम्झौता गर्दा कसो होला, के लाग्छ हजुर?
देखियो यहाँ त तलतिर त जम्मै समस्या छ, तर त्यो पहिरो आइरहेछ पुलको लागि।
तल तल
यसको लागि त एकदमै गरिरहेछन्। अगाडि हाम्रो नेपाली काङ्ग्रेसका नेता दिलेन्द्र प्रसाद बडुजीले पनि त्यहाँ अब कुरा राखेको हुन्छ। अनि नेकपा एमालेका नेता हाम्रा गणेश ठगुनाजी मान्यजी हुनुहुन्छ, अहिले माननीय हुनुहुन्छ। उहाँले त भारतमा नै गएर त्यहाँको भारतका मुख्यमन्त्री त्रिवेन्द्र रावत र मोदीजीलाई भेटेर नेपालको केपी ओलीको पालामा त्यहाँ गएर तिनीहरूको कतिवटा पुलहरू थिए, यिनीहरूको त व्यवस्था गर्यो। अब यसलाई सुरक्षाको दृष्टि हो, नोटिफाइड एरियाको दृष्टिले हो, भारतले अनुमति दिएन भनेर भन्नुहुन्छ। त्यो एक्ज्याक्ट कुरा मैले पनि जानेको छैन।
त्यहाँ चाहिँ हो भने तपाईँहरूलाई धेरै सहज हुने रहेछ होइन? सदरमुकामदेखि यहाँ आइपुग्न 2-2.5 1 घन्टा 1.5 घन्टा लगभग 1 घन्टा, यतादेखि घुमेर आउँदाखेरि 4-5 5-6 घन्टा।
एकदम धेरै छ, 1 घन्टा 1.5 घन्टा अनि 4 बजे। अनि यहाँको पनि कस्तो हो भन्दाखेरि हाम्रो बाबुबाजेको पालादेखि हामी क्लोज बोर्डर थियो। यहाँको जनसङ्ख्यामा एउटा भाइ यहाँ बस्छ, एउटा भाइ इन्डिया बस्छ। कसैको धेरै धेरैको ससुराली इन्डियामा छ, धेरै धेरैका छोरी बुहारीहरू यता, छोरीबेटीहरू यहाँ हाम्रो बुहारी छन् यतातिर। रोटीबेटीको सम्बन्ध भने त त्यही होला।
हो,
तर उनीहरूले हात्तीको देखाउने दाँत एउटा, चपाउने दाँत अर्को, के हामीलाई अर्को छोरीलाई त दिने बाटो नदिने, छोरीलाई नेपाल दिने बाटो नदिने, त्यस्तो हो समस्या
त्यस्तो छ। यो तल तल चाहिँ फेरि लागिएको छ नि यहीको यही जुन होइन महाकालीमै होइन र?
लागेको छ। अब तपाईँलाई एक्ज्याक्ट कुरा भन्छु, यदि नेपाल सरकारमा यदि नाक हुने हो भने र यस्तै प्रकारको हर्क साम्पाङजी भावना हुने हो भने देशका सम्पूर्ण युवाहरूले लागेर यो दार्चुला जिल्लाको बाटोलाई यहाँ हाम्रो दुम्लिङसम्मको मोटर रोड बाटोलाई एकदम छिटो एक महिनाभित्र पुगाइदिनु छ, आउँदो महिना भारतले स्वीकृति दिन्छ जस्तो मलाई लागिरहेछ,
हजुर, त्यो बाटो बन्यो भने उतादेखि पनि पुल बनाउने स्वीकृति दिन्छ।
स्वीकृति दिन्छ।
यो शैली के लाग्छ? हर्क साम्पाङज्यूले त खालि श्रमदान गर्नुपर्छ भन्नुहुन्छ क्या माननीयज्यूले, अहिले माननीय बन्नु भएको छ। हामी अब उता उता त धेरै श्रमदान पनि गरेको होइन पूर्वतिर, अब यता पश्चिम सुदूरपश्चिमको पनि पल्दैछौ दार्चुला होइन ब्यासमा आइपुग्यो क्या श्रमदान गर्दै।
हजुर हजुर,
यो तरिकाले सबै हामी नेपालीहरू लागि पऱ्यो भने देश परिवर्तन हुन्छ, के लाग्छ हजुरलाई?
मलाई कस्तो लागिरहेछ भने यतातिरको समस्यालाई हेर्दाखेरि मैले पूर्वतिरको तपाईँहरूको जुन प्रकारको एक्टिभिटी देखिरहेको छु एकदम राम्रो लाग्छ।
हजुर
यहाँ त के भन्छ भने मैले सानो छँदा कतिको किताबमा एउटा कविता पढेको थिएँ,
हजुर,
कहीँ छ पोसाक मलमल कपडा, कहीँ छ आँखा खाली, कहीँ छ सुनको थाल, कहीँ छ पात खाली भन्ने जस्तै अब हाम्रो समस्या त बेलुकी खाएर बिहान के खाउँ भन्ने अवस्था छ भनेपछि यहाँको जनताले श्रमदान गर्न त्यति सक्दैन जस्तो मलाई लागिरहेछ। किनभने पूर्वतिर तपाईँहरूले त केही न केही भन्ने आर्थिकसँग जोडिएको हुनुहुन्छ, धेरै वर्ष अगाडिदेखि चेतना आएको हुन्छ।
हो।
कतिपय मलेसिया लाउरे छन्, सिङ्गापुरका लाउरेहरू छन्, ब्रिटिस आर्मीहरू छन्, इन्डियन छन्, विश्वको पनि कुना कुनासम्म पुगेर अनेक प्रकार पैसा कमाएर ल्याएर फेरि मानवताको आधारले जनतालाई सेवा गर्नु छ भन्ने आउनु छ। यहाँको जनताले त त्यति रोजगार त पनि त छैन,
तपाईँले भन्नु खोज्नु भएको एक दिन मजदुर गरिएन भने अलिक गाह्रै हुन्छ जीविका चलाउनु भन्नु खोज्नुभयो है?
गाह्रै हुन्छ। हेर्नु, सबैलाई एक दिन मजदुरी गरिएन भनेपछि दोस्रो दिन उसका बच्चाहरू भोका बस्छन्। यस्तो प्रकारको स्थितिमा कसरी भने म जनतालाई म पनि अध्यक्ष हुँ, मैले यहाँ जनतालाई ल श्रमदान गरौँ यो गरौँ भनेपछि त बेलुकी खानलाई त दिनु पर्दैन। म पनि गरिबको छोरा, म पनि के गरौँ? राज्यबाट त्यत्रो व्यवस्था भएको छैन, आफूसँग त्यत्रो प्रकारको कुनै आर्थिकता छैन भनेपछि त समस्या नै पर्ने भयो नि त।
6 दिन आफ्नो लागि, एक दिन देशको लागि पनि भन्नुहुन्छ कि हर्क साम्पाङ माननीयज्यूले चाहिँ?
त्यो त राम्रो हो, तर यहाँको हो म उहाँलाई यो हुन्छ कि उहाँलाई यस्तो प्रकारको उहाँको जस्तै प्रकारको जुन आत्मा यहाँको सम्पूर्ण जनसमुदायको आत्माभित्र बास गरोस् भन्ने मेरो चाहना हो।
6 दिन आफ्नो लागि काम गर्ने, एक दिन चाहिँ देशको लागि।
किनभने कि उनीहरूले पनि 6 दिन काम गरेर एक दिन देशको लागि गर्नु भन्ने भावना उनीहरूमा पनि पलाओस्, यही नै मेरो शुभकामना।
अरू केही छ यहाँका तपाईँहरूको संस्कार संस्कृति के छ, कसो छ, अलिकति हामीलाई थोरै बताइदिनु सक्नुहुन्छ हजुर?
यहाँ अलग अलग प्रकार छ, दुईवटा प्रकारको संस्कृति छ हजुर। एउटा हाम्रो तल 3, 4 र 5 वडाहरूमा अलि के भन्छ क्षेत्रीय भावनाहरूको बसोबास भएको, यो 2 र नम्बर र 1 नम्बरमा विशेष रङ कमिटी भन्छन् या साहुका समुदायहरूको बसोबास छ। र उनीहरूको के हो भने यहाँको संस्कृतिमा पनि देवता पुज्दाखेरि पनि त्यहाँ रक्सी चाहिने, घर घरमा उनीहरू रक्सी बनाउने भयो, अब रक्सी बिक्री गरेर मात्र उनीहरू गुजारा गर्ने भयो। त्यसलाई अब ब्रान्डेड गराउनुको निमित्त कुनै साथीहरूबाट यस्तै प्रकारका विज्ञ साथीहरूको टोली आएर कस्तो प्रकारको हुन्छ भनेपछि यिनीहरूको पुरानो प्रकारको जुन रक्सीहरू बनाइरहेका छन्, बियरहरू बनाइरहेका छन्, त्यसलाई पनि एउटा ब्रान्डेड गरेर हामीले यताबाट यताको गाडी काठमाडौँसम्म धरानसम्म हामीले पुगाउन सक्यौँ भनेपछि त्यहाँको जनतालाई पनि हामीले दिन सक्यौँ भनेपछि राम्रो लाग्थ्यो मलाई।
अलिकति यो नजिकै पारी भारत होइन, यो अलिकति तपाईँहरूलाई यो देश अलिकति दायाँ बायाँ हुने खालको कतिको खतरा लाग्छ यहाँनिर वरिपरि?
हजुर।
कतिपय चाहिँ होइन अलिकति सीमा मिच्ने भन्ने पनि सुन्छौँ क्या हामी।
होइन होइन, यहाँ त महाकालीको सीमा छ नि त, यहाँको त सीमा मिच्ने कुरा होइन। हाम्रो त जुन ठाउँमा 10 गजा क्षेत्रमा त्यहाँ पिलरहरू यताउति भएको ठाउँमा खुला बोर्डरको लागि समस्या हो। यहाँ त महाकालीको सीमा उहाँले सीमा त मेच्नु सक्दैनन् कसैले, त्यस्तो सक्दैन सक्दैन।
सक्दैन है?
यहाँ त यो के भन्नु त बिना वर्दीका सिपाहीहरू बस्छन् नि त।
ए हजुर।
यी यहाँका जनताहरू भनेका के हुन् भने बिना वर्दीका सिपाहीहरू
यहाँका बासिन्दा यहाँका होइन तपाईँहरू हुनुहुन्छ नि, हामीले यसो हेर्दा चाहिँ एउटा देशको सीमाको रक्षा पनि गरिरहनु भएको जस्तो, तर सरकार राज्यले अलिकति ध्यान नपुर्याएको हो कि होइन, अलिकति सेवा सुविधा नदिएको हो कि जस्तो पनि महसुस भइरहेछ।
एकदम गरेका छन्। राज्यबाट ध्यान नपुगेको हो नि त। यहाँ एउटा डाँडो पऱ्यो सर हाम्रो, एउटातिर एउटा डाँडो पऱ्यो, त्यो डाँडोबाट यता उहाँहरू हेर्न सक्नुहुन्न।
काठमाडौँ हेरौँ होइन, भ्याली उपत्यका त्यहाँ छुट्टै माननीय हर्क साम्पाङज्यूले भन्नुहुन्छ भ्याली एउटा नेपाल अनि बाहिर अर्को नेपाल भन्ने जस्तै यहाँ त दार्चुला झन् अर्कै अर्कै नेपाल होइन, तेस्रो नेपाल जस्तो हामीले महसुस गऱ्यौँ कि।
हो, यो तेस्रो नेपाल, तेस्रो नेपाल हो
यतिखेर समस्याहरू धेरै छ यहाँनिर।
एकदम। यहाँ अब जुन नयाँ प्रकारका हुने कामहरूमा त राम्रो प्रकारको सम्भावना पनि होला, समस्या धेरै छ सर। एक गाउँबाट अर्को गाउँमा जानको लागि पनि समस्या भइरहेको हो।
हजुरको ठाउँदेखि यहाँ आइपुग्न कति टाइम लाग्दो रहेछ?
आज हाम्रो गाउँदेखि यहाँ आउनसम्म हामीले 3 घन्टा लाग्यो नि त पुरै
3 घन्टा लाग्छ। बाटो त्यस्तो छ, हिँड्नु पनि
बाटो त्यस्तो छ। हेर्नु, तपाईँले हेर्नु भयो भने बाटोमा त तपाईँ हजुरहरू पनि आउनुभयो होला, त्यो बाटो कस्तो प्रकारको छ, कसरी छिचोल्नुपर्छ, ज्यान जोखिममा गरेर आएछन्।
एकदम। त्यो बाटोको हामीले भिडियो पोस्ट गऱ्यौँ भने यहाँ श्रमदान पनि नआउला जस्तो लाग्यो क्या हामीलाई चाहिँ।
धेरै धेरै त्यसो त नगरिदिनु होला, बरु आउँदै गर्नु होला, हामी मितेरी छौँ, यतातिर पनि राम्रो।
त्यो भएर हामीलाई पनि अलिकति डर लागेर त्यस्तो खालको भिडियो अहिले पोस्ट नगरौँ कि जस्तो लागिरहेछ।
अब यताबाट तपाईँहरू पुल बन्ने बित्तिकै त राम्रो हुन्छ, यहाँ पर्यटन केन्द्रहरू बन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ यसको लागि। यहाँको समस्यालाई बुझिदिनु भयो, यहाँको संस्कृतिलाई बुझिदिनु भयो, यहाँको प्रकृतिलाई बुझिदिनु भयो, यहाँका देवी देवतालाई बुझिदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद सबैलाई।
पर्यटकहरू चाहिँ कतिको आवाज जावाज गर्नुहुन्छ? यहाँ नजिकै हिमालहरू देखिन्छ,
छैन त, पर्यटकहरू त यहाँ पुगिरहेका छैनन् त, शून्य छ, शून्य छ।
शून्य छ है।
तर अफिमाल नजिकै छ यहाँबाट।
हुन्छ अध्यक्षज्यू, जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् त तपाईँलाई होइन, तपाईँहरूलाई र अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद हजुर, धेरै धेरै धन्यवाद।
अन्त्यमा केही छ हजुरले भन्नुपर्ने? हस्, thank you.